मुलुकको भयानक बेरोजगारीको चपेटामा परेर तमाम युवाहरू झैँ एक युवक रोजगारीको सिलसिलामा देश छोड्न बाध्य हुन्छ। देश अनि परिवारको मायालाई भक्कानिँदै गरेको मुटुभित्र जसो तसो लुकाएर आफन्त साथीभाइहरूलाई बिदाईको हात हल्लाउँदै गर्दा आफ्नो अबोध नानीले बाबा बाबा भन्दै रुँदै नजान आग्रह गर्दै हात समाएर तान्दा कसको भक्कानो छुट्दैन होला। भर्खरै सामाजिक सञ्जालमा यस्तै एक भावविह्वल बनाउने भिडियो सार्वजनिक भयो। त्यो भिडियो हेर्ने जो कोहीको पनि मन अमिलो भयो होला। अझ झन परदेशीहरूको त आँखाबाट आँसु नै खसाल्यो। त्यही नानीका बाबालाई हामीले युएईको अबुधाबीमा भेट्यौँ। हाम्रा कार्यक्रम निर्माता हेलिहाङ लिम्बूले लिनुभएको छोटो कुराकानी।
तपाईँलाई होइन एउटा वैदेशिक रोजगारमा आउँदै गर्दाखेरि तपाईँलाई चाहिँ एउटा चाहिँ त्यस्तै घटना भनौँ न, त्यो दृश्य चाहिँ एकदमै मार्महिक सबैलाई पार्यो होइन।
हजुर,
त्यो दृश्यले तपाईँ त्यतिखेर तपाईँको क्षण कस्तो भयो त, के भन्नुहुन्छ? तपाईँको परिचय सहित दिनुहोस् न।
मेरो नाम सुरेश श्रेष्ठ हो। म साँखु काठमाडौँमा बस्छु। म वैदेशिक रोजगारमा आउँदाखेरि यो अक्टोबर 15 तारिक हो, जुन नेपालको एयरपोर्ट भन्ने ठाउँमा 15 तारिक आउँदाखेरि चाहिँ बाबुले मेरो हात तान्दाखेरि एकदमै मन खिन्न भयो र त्यो दिनको उसले गर्दाखेरि धेरै भाइरल भएको थियो भिडियो। मलाई थाहा पनि छैन, जुन दिन म यहाँ बिहान उठेँ तर म बाहिर आएको बेलामा चाहिँ यो भिडियो धेरै भाइरल भइसकेको रहेछ। धेरैलाई नमस्कार छ यो भिडियो धेरै धेरै मन पराइदिएकोमा। तर यो भिडियोले यति जनाउँछ कि हामी त्यतिकै आएको होइन, वास्तवमा हामीले चाहिँ हामी त्यतिकै आएको होइन, हामीले करले होइन बाध्यताले आएको हो भन्न चाहन्छु। धन्यवाद।
त्यही त सबै हामी बाध्यताले नै यहाँ आएका छौँ विदेश, त्यही आफ्नो सन्ततिको लागि, त्यही अब हाम्रो बच्चाहरूको भविष्यको लागि।
हजुर, भविष्यको लागि। हजुर
अब के सोच्नु भएको छ त? तपाईँको बच्चालाई यहाँ विदेशमा आउनुभएको छ होइन, विदेशमा अब केही गरेर चाहिँ बच्चालाई कस्तो होस् भन्ने चाहनुहुन्छ?
हजुर, बच्चाले त अब जो राम्रो होस्, सबैले यही भन्न चाहन्छन् आफ्नो फ्यामिलीप्रति।
तपाईँ अनि काममा लागिसक्नुभयो?
बाँकी छ अब खै कहिले हुन्छ अब।
त्यसपछि उहाँ भावुक भएर हामीसँग कुराकानी गर्न सक्नु भएन। केही समयपछि फेरि हामीले उहाँलाई भेट्यौँ र उहाँसँग गरिएका अरू विस्तृत कुराकानीहरू।
सुनौलो भविष्यको लागि आफ्नो मिठा मिठा सपनाहरू सजाउँदै आफ्ना प्रियजनहरूलाई चाहिँ छोडेर बिरानो मुलुकमा जाने हामी नेपालीहरूको रहर होइन, एउटा बाध्यता भइरहेको छ। त्यही बाध्यताको एउटा चाहिँ पात्रो जस्तै एउटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ एउटा यस्तो दृश्य घट्यो, त्यो कुनै काल्पनिक फिल्मको होइन, त्यो वास्तविक एउटा नेपालीहरूको प्रतिनिधि पात्रो एउटा परिघटना घट्यो। त्यो परिघटना एउटा चाहिँ दुधे बालक आफ्नो बुवालाई चाहिँ विदेश जानको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रोक्दै थियो, बाबुको साथ खोज्दै थियो। त्यही भिडियोमा हुनुहुन्छ हामी नेपालीहरूको एउटा विदेश हिँड्नुपर्ने एउटा पात्र हुनुहुन्छ सुनिल श्रेष्ठज्यू। उहाँलाई स्वागत छ बिर्तामोड अनलाइन टिभीमा। नमस्कार।
नमस्ते, मेरो नाम सुनिल श्रेष्ठ हो। मेरो घर साँखु कुलाछीमा पर्छ। म अहिले अबुधाबी भन्ने ठाउँमा छु। अस्ति भर्खर 15 तारिक, अक्टोबर 15 तारिक नेपालको एयरपोर्ट भन्ने ठाउँमा जुन एउटा यस्तो घटना भयो, मेरो बाबु सुनिलले मलाई तान्ने क्रममा, छोराले मलाई तान्ने क्रममा चाहिँ भिडियो भाइरल भइसकेको रहेछ। सबैले दर्शकहरूलाई रुचाउनु भयो। धेरै धेरै टक्राउन चाहन्छु।
तपाईँलाई सबैलाई thanks भन्न चाहन्छु। र यो हाम्रो सबै जनतामाथि पर्ने एउटा ऊ हो, त्यसको लागि माइन्ड गर्नु हुँदैन। र सबैलाई मेरो तर्फबाट के भन्न चाहन्छु भने यो भिडियो चाहिँ नेपालमा धेरै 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 भाइरल भइसकेको छ। यहाँ मात्र होइन, स्वदेशमा विदेशमा धेरै भाइरल भइसकेको छ। तर यो भिडियोले के जनाउँछ भन्दाखेरि हामी नेपाली जनताहरूले चाहिँ यो भाइरल भिडियो चाहिँ यो भिडियो चाहिँ
पक्कै पनि यो भिडियो हेर्ने नेपालीहरूको चाहिँ प्रत्येकको आँखामा आँसु झारेको छ।
आँसु
तपाईँलाई त्यो चाहिँ क्षण चाहिँ तपाईँलाई कस्तो लाग्यो त, जब आफ्नो चाहिँ एउटा प्रिय श्रीमती एउटा दुधे बालक बच्चा चाहिँ छोडेर आउँदा चटक्क बच्चाले ए चाहिँ बाबा भनेर तानिराख्दाखेरि तपाईँलाई चाहिँ कस्तो अनुभूति भयो त?
एकदम मनै न्यास्रो लाग्छ, रुन मन लाग्छ। तर के गरौँ, यो भनेको एकदम कर होइन, रहर होइन, बाध्यताले आउनु परेको कारण हो। यो परिवारमा सधैँभरि माया ममता दिइरहनुपर्छ आफ्नो परिवारलाई र आफ्नो फ्यामिलीलाई पनि, आफ्नो श्रीमतीलाई पनि त्यतिकै माया ममता दिनुपर्छ भन्ने मेरो मनमा लागेको कुरा हो।
बाबुको नाम चाहिँ के हो? कति वर्षको हुनुभयो?
बाबु अहिले 21 उसमा मन्थमा चलिरहेको छ अहिले।
21 मन्थ। बाबुको नाम चाहिँ?
सुशील श्रेष्ठ।
अनि बाबुलाई अब चाहिँ अब पढाउनको लागि उसको हैन खातिरदारीको लागि अब जानै पर्यो विदेश, सबै नेपालीहरूको चाहिँ तपाईँको बाध्यता नै छ है।
हजुर हजुर,
अनि बाबु चाहिँ तपाईँहरूको विवाह चाहिँ लभ म्यारेज हो कि एरेन्ज म्यारेज?
लभ म्यारेज हो हाम्रो।
थोरै भनिदिनु न कसरी लभ पर्यो।
अब त्यो बारेमा त यो अहिले यो चाहिँ नभनौँ अब।
अनि पहिले पनि विदेश आउनुभएको थियो?
हजुर, यो भनेको मेरो 2014मा 2014मा सोनापुर
दुबई नै आउनुभएको थियो है?
अल्सराबी कम्पनीमा चाहिँ आएको थिएँ म।
हजुर। अनि तपाईँको घर चाहिँ स्थान ठेगाना चाहिँ?
मेरो घर चाहिँ साँखु खुला छेउ।
हजुर हजुर।
हजुर,
अनि यसरी नै तपाईँ जस्तै नेपाली दाजुभाइहरू चाहिँ आफ्ना परिवार प्रियजनहरूलाई छोडेर चाहिँ होइन विदेश हिँड्नु परिरहेछ। तपाईँ के भन्नुहुन्छ नेपालको सरकार सम्बन्धित निकायहरूलाई चाहिँ तपाईँ चाहिँ एउटा होइन के अनुरोध गर्नुहुन्छ कि नेपालमा रोजगारी होस् भन्ने चाहनुहुन्छ?
रोजगार चाहिँ भएको भए धेरै राम्रो हुन्थ्यो हाम्रो नेपालमा, किनभने यसरी छोडेर आउनु परेन थियो आफ्नो फ्यामिलीहरूलाई। म यही भन्न चाहन्छु। धन्यवाद।
तपाईँ गीत पनि गाउनुहुन्छ अरे भन्ने सुनेको थिएँ, सानो गीत गाएर चाहिँ भनिदिनुहोस् न, त्यो गीत गाइदिनुहोस् न तपाईँको।
हजुर हजुर। आँखामा तिमीलाई गाउँछु म धेरै धेरै, जलाई आफूलाई भेटाउन म सक्दिन, माया तिमीलाई गर्छु म धेरै धेरै, सपनीमा तिमीलाई। Thank you. हल्का बिर्स्यो।
बिर्तामोड अनलाइन टिभी हेरिरहने दर्शक महानुभावहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
यसरी माया ममता दिनुभएकोमा धन्यवाद। मेरो मनमा लागेको कुराहरू यी नै हो।
घर परिवार तपाईँलाई अब बिर्तामोड अनलाइन टिभी हेर्नुहुन्छ, नानी बाबुलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँको श्रीमती नानीहरू?
सधैँभरि खुसी रहनु, हाँसी खुसी रहनु, नरुनु, टेन्सन नलिनु भन्न चाहन्छु।